तपाईहरू सबैजनालाई नमस्कार। आज म तपाईहरूलाई बेसारको फूलको अचार कसरी बनाउने भन्ने विषयमा तपाईहरूलाई भिडियो देखाउन गइरहेको छु। सर्वप्रथम त्यसको लागि हामी यसरी बेसारको झाङमा जाने र बेसारको झाङमा गइसकेपछि राम्रोसँग फुलेको फूललाई हामीले काट्नुपर्छ। अब हामी बेसारको फूललाई यसरी काट्दैछौँ र यो बेसारको फूल हो। बेसारको झाङबाट यसरी हामीले काटेका छौँ र यो एउटा छ। त्यसै गरी हामी दुई तीनवटा बेसारको फूलहरू हामी खोज्नेछौँ र अनि यो फूलबाट हामी आज अचार बनाउनेछौँ। आज चाहिँ हामीले एउटा मात्र फूल ल्याएर एउटा फूलको हामीले बनाउन गइरहेका छौँ। अनि यो फूललाई चाहिँ सर्वप्रथम हामीले ल्याइसकेपछि एकदम राम्रोसँग हामीले यसलाई चाहिँ धुनु पर्दछ। कुनै किराहरू छ कि भनेर यसो हेरेर हामीले चाहिँ सफासँग सफा पानीले धुनुपर्छ। सबै ठाउँमा यहाँ हेरेर अनि फोहोरहरू छ कि भनेर यसो हेरेर राम्रोसँग पानीले यसलाई धुनुपर्छ र त्यसपछि हामी यसलाई बोइल गर्नेछौँ। राम्ररी पखालिसकेपछि हामीले यसलाई सानो एउटा डेक्चीमा बोइल गर्नको निम्ति राखेका छौँ र यहाँनिर हामीले दुईवटा गोलभेडा पनि राखेका छौँ र यो पाकिसकेपछि गोलभेडा पनि हामीले राखेर बनायो भने एकदमै मिठो हुने भएको कारणले गर्दाखेरि गोलभेडा र यो सँगसँगै हामीले एकैचोटि बोइल गर्न लागेका छौँ र यसलाई अब हामी चुलोमा बसालेर एकदम पाक्ने गरी राम्रोसँग हामी बोइल गर्नेछौँ। हामी चाहिँ अहिले यहाँ तिल भुट्दैछौँ। हामी तिल या सिलाम जे हाले पनि हुन्छ यो अचारमा र हामीले चाहिँ आज चाहिँ यहाँ तिल हाल्न आँटिरहेका छौँ। यो चाहिँ अनि भुटिरहेका छौँ र यो लगभग भइसकेको छ र यसलाई चाहिँ ग्राइन्डरमा पिन्दा पनि हुन्छ। अनि हामी चाहिँ यहाँ गाउँघरमा चाहिँ सिलौटा हुने भएको कारणले गर्दाखेरि सिलौटामै हामी चाहिँ यहाँ पिन्नेछौँ। सिलौटामा हालेर पिन्नेछौँ। यसलाई चाहिँ सिलौटामा राखेर सर्वप्रथम हामी यसलाई पिन्नेछौँ र त्यसपछि तपाईँहरूलाई अचार कसरी बनाउने भन्ने सबै कुरा देखाउँदै जानेछौँ। हामीले तिललाई पिनिरहेका छौँ र त्यसपछि हामी एउटा लसुन पनि हाल्नेछौँ। लसुनलाई पनि हामी पिन्नेछौँ। त्यसपछि हामी एउटा खोर्सानी पनि राख्नेछौँ। र हामी कति नुन खान्छौँ त्यो अनुसार हामी नुन पनि हाल्नेछौँ, आफ्नो स्वादको मात्रा अनुसार यसरी पिन्नेछौँ। ग्राइन्डरमा गऱ्यो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन सक्छ, तर सिलौटामा बनाएकै चाहिँ मिठो हुन्छ। त्यही भएर तपाईँहरूलाई आज सिलौटामै बनाएर देखाउँदैछौँ। र यो फुल पनि बोइल गरिसकेका छौँ हामीले। यो एकदमै पाकिसकेको छ र हामी यसलाई फुल हालेर हामी पिन्नेछौँ। यसरी फुललाई एकदम मसिनोसँग हामीले पिन्नुपर्छ। मसिनोसँग चाहिँ हामी फुललाई मजाले पिन्नु पर्दछ। र यसमा हामीले साथसाथै गोलभेडा पनि ल्याएर हाल्नेछौँ। गोलभेडा अघि नै बोइल गरिसकेका छौँ हामीले। यो चाहिँ बोइल गरेको गोलभेडा हो। गोलभेडा राखेर पिन्नेछौँ। अब हामीलाई सर्वप्रथम यो सबै मजासँग हामी मसिनो हुने गरी पिन्नेछौँ। हामीले चाहिँ यसलाई पिनेर यसरी निकालिसकेका छौँ। अब यो चाहिँ हामीले मसिनो गरी पिनिसकेका छौँ र अब हामी यसमा चाहिँ आलु पनि राख्नेछौँ। तपाईहरुले चाहिँ अनि आलु पनि राख्न सक्नुहुन्छ, सानो सानो टुक्रा गरेर। यो बोइल गरेको आलु हो। बोइल गरेको आलु चाहिँ अनि यसलाई राख्ने र यो राखिसकेपछि एकदमसँगले अनि यहाँ चाहिँ यसरी चलाउने, तपाईहरुले अनि चलाउन सक्नुहुनेछ। र त्यसपछि हामीले यहाँनिर अनि झार्नको लागि तेल पनि तताइसकेका छौँ। र यसरी यसलाई हामी झान्नेछौँ र झानेर यसलाई मजासँग हामी आलुसँग मिसाएर चलाउनेछौँ। र यसरी बेसारको फूलको अचार तयार हुन्छ। तपाईहरुले पनि अनि यसरी अचार बनाउन सक्नुहुनेछ। र अब हामी यसलाई टेस्ट गर्नेछौँ, यो कस्तो बन्यो। अचार चाहिँ पूर्ण रूपमा बनिसकेको छ, यो बेसारको फूलको अचार। अब हामी यसलाई चाहिँ टेस्ट गर्नेछौँ कस्तो भयो भनेर। खाइसकेपछि भन न, कस्तो छ यो अचार सलोमी? मिठो छ? ल, यो अचार एकदमै मिठो बनिसकेको छ। तपाईहरुले पनि यसरी नै बेसारको फूलको अचार बनाएर तपाईहरुले खान सक्नुहुनेछ। र यसले अनि हाम्रो मुखहरू चाहिँ अनि नमिठो भएको बेलामा यो अचार बनाएर खाइसकेपछि एकदमै अनि मिठो हुन्छ। र तपाईले पनि आफ्नो स्वाद अनुसार बनाएर खान सक्नुहुनेछ। र यो बेसारको फूलको अचार हामीले आज तपाईलाई बनाएर देखाएका छौँ। हेर्नुभएको निम्ति तपाईहरु सबैजनालाई धन्यवाद।